नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्वेता सिन्हा। आज विश्व धूमपान रहित दिवस। धूमपानका कारणले हुने क्षति न्यूनीकरण र सुर्तीजन्य पदार्थको नियन्त्रण गर्ने उद्देश्यले प्रत्येक वर्ष विश्व स्वास्थ्य संगठनको आह्वानमा यो दिवस विश्वभर मनाउने गरिन्छ। संगठनका अनुसार धूमपान सेवनका कारण विश्वमा प्रत्येक वर्ष 60 लाख मानिसले ज्यान गुमाउने गरेका छन्। नेपालको मात्र तथ्याङ्क हेर्नु भने 52% पुरुष र 20 देखि 30% महिलाले सुर्तीजन्य पदार्थको प्रयोग गर्ने गरेको सरकारी तथ्याङ्क छ। सरकारले धूमपानका साथै सुर्तीजन्य पदार्थको प्रयोगमा कमी ल्याउने उद्देश्यले विभिन्न कानून बनाएको छ, तर कार्यान्वयन पक्ष फितलो हुँदा यो समस्या ज्यूका त्यों छ। आज हामी यसै बारेमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ छाती रोग विशेषज्ञ डाक्टर सुबोध सागर ढकाल। यहाँलाई स्वागत छ।
नमस्ते।
सर्वप्रथम म एउटा जिज्ञासा राख्न चाहन्छु यहाँसँग।
हजुर
यहाँले हरेक दिन छाती रोगसँग सम्बन्धित रोग प्रभावितसँग भेट्नुहुन्छ होइन, यहाँबाट आउँछन् सरसल्लाहको लागि, ट्रिटमेन्टको लागि। कस्तो समस्या यो धूमपानका कारण छातीसँग सम्बन्धित कस्तो समस्या पाउनु भएको छ र कुन वर्गको उमेरका हिसाबले, महिला पुरुषका हिसाबले?
हजुर, खासमा म चाहिँ छाती स्पेसलिस्ट भएको कारणले गर्दाखेरि जति पनि दमको बिरामीहरू छ तिनीहरू चाहिँ बढी हेर्ने गर्छु मैले। त्यसैले ती बिरामीहरूमा चाहिँ स्मोकिङ जुन धुम्रपान छ त्यो एकदमै बढी देखिन्छ कि खासमा। अब जस्तै हजुरले भने जस्तै तथ्याङ्क हेर्ने हो भने 52% युथ पपुलेसनहरू चाहिँ कुनै न कुनै किसिमको स्मोकिङ सामग्रीसित तिनीहरू आबद्ध छन् कि कसैले चुरोट खाने, कसैले सुर्ती खाने, कसैले गुटखा खाने, कसैले पानपराग खाने, यी सबैलाई चाहिँ हामीले खासमा स्मोकिङमा राख्नुपर्छ क्या। स्मोकिङलाई दुईटा ठाउँमा बाँड्न सकिन्छ, एउटा चाहिँ धुवाँ सहितको जस्तै कि चुरोट, कक्कड होइन, त्यसपछि हाम्रो हुक्का छ नि, हाम्रो टिचरले भन्नुहुन्थ्यो एउटा हुक्काको बनाउनको लागि 100वटा सिगरेट युज हुन्छ अरे कि एकचोटि खाने हुक्काको लागि। त्यही भएर त्यो हुक्का मान्छेले 2-3 घन्टा लगाएर खाँदाखेरि उसले एक दिनमै 100वटा चुरोट खाइसकेको हुन्छ कि। अनि त्यसैले अर्को कुरा के छ भने हामीले बायोमास एक्सपोजर भनेर भन्छौँ। हाम्रो चुलोमा पकाउने बानी छ नि गाउँघरमा, धेरै भएको छैन ग्यास आएको नेपालमा त होइन। जुन चुलोमा बसेर खाना पकाइन्छ नि, त्यो चुलोमा बसेर खाना पकाउँदाखेरि 2 घन्टा यदि चुलोमा बिताउनु भयो भने त्यो अलमोस्ट त्यो चाहिँ 20वटा चुरोट खाए जस्तो।
त्यो पनि एउटा धुवासँग सम्बन्धित कारण नै भयो।
त्यही भएर म्याक्सिमम चाहिँ मैले आफ्नो क्लिनिकमा देख्ने पेसेन्टहरूमा चाहिँ म्याक्सिमम नम्बरमा स्मोकिङ चाहिँ छ। स्मोकिङ नभए पनि जसमा छँदै छैन स्मोकिङ त्यसमा पनि यो बायोमास एक्सपोजर भन्छौँ हामी होइन, यो गोबर ग्यासबाट पकाउने, चुलोमा खाना पकाउने, यो पेसेन्टहरूमा चाहिँ एक्सपोजर चाहिँ एकदमै बढी देखिन्छ।
जस्तो पछिल्लो समय खाने जस्तो सुर्तीजन्य वा चुरोट भनौँ न, धुमपान गर्ने मान्छे होइन, वरिपरि बस्ने मान्छे पनि बढी प्रभावित भएर बिरामी भएको देखिन्छ।
हजुर,
यसको नेपालमा चाहिँ कस्तो पाउनु भएको छ?
एकदम राम्रो क्वेसन हो। अहिले चाहिँ के भन्छ भने second hand smoking, third hand smoking भनेर भन्छौँ क्या हामी। आजकल चाहिँ के भन्छ भने सिगरेटको यताको टुप्पो भन्दा सिगरेटको उतापट्टिको टुप्पो चाहिँ झन् हानिकारक छ भन्छौँ, किनकि अर्को टुप्पोबाट निस्किने जुन क्यान्सर गराउने रसायनहरू छ नि अर्को टुप्पोबाट बढी निस्किन्छ अरे कि। त्यही गरेर गर्दा सेकेन्ड ह्यान्ड स्मोकिङ, जस्तै घरमा बाबाले चाहिँ सिगरेट खानुहुन्छ भने चाहिँ छोराहरूमा त्यसको असर झन् बढी देखिन्छ कि। अनि थर्ड ह्यान्ड स्मोकिङ भनेर चाहिँ कस्तो भने कुनै घरमा चुरोटै खाँदैन कसैले पनि होइन, अब त्यो घरमा अर्को मान्छे आएर चुरोट खाएर गइदियो भने चुरोटको जुन त्यो कणहरू छ नि त्यो गलैँचामा बिछिएको हुन्छ, त्यस्तै गरेर कर्टन्सहरूमा भनौँ न तिनीहरूमा अड्किराखेको हुन्छ कि। अनि कुनै पनि बच्चा त्यसमा उफ्रिँदा ओर्दा त्यो कणहरू चाहिँ त्यो बच्चाको लङ्समा जाने हुन्छ कि, त्यसलाई चाहिँ हामी थर्ड ह्यान्ड स्मोकिङ भन्छ। फेरि
यसले कति प्रभाव पार्ने रहेछ स्वास्थ्यमा?
सेकेन्ड ह्यान्ड स्मोकिङ चाहिँ अहिले भर्खर आँकडाहरू आउन थालेको छ कि सेकेन्ड ह्यान्ड स्मोकिङ पनि फर्स्ट ह्यान्ड स्मोकिङ जति त्यति नै हानिकारक छ भनेर आउनु खोजेको छ। त्यसैले सेकेन्ड ह्यान्ड स्मोकिङलाई पनि हामीले एकदमै ध्यान दिएर लानुपर्छ कि फर्स्ट ह्यान्ड स्मोकिङसँग।
त्यसपछि जसले धूमपान गरिरहनु भएको छ उहाँले आफ्नो मात्र होइन, आफूसँग आफ्ना नजिकका व्यक्तिको पनि स्वास्थ्यसँग खेलवाड गर्दै हुनुहुन्छ, त्यसरी बुझ्नु पर्यो।
हजुर हजुर, बुझ्ने नि त्यसरी हो।
अब हजुर, जस्तो यहाँले भन्नुभयो युवाहरू धेरै छन् होइन, युवाहरू यो लतमा लाग्नुको कारण चाहिँ के देख्नुहुन्छ?
हजुर, डब्लुएचओले एउटा सर्वे गरेको थियो क्या, ग्लोबल युथ टोब्याको युजर भनेर। त्यसमा के देखेको छ भने 52% नेपाली युथहरू, 52%, दुईजना भेट्नु भने एकजना, यिनीहरू सुर्तीजन्य पदार्थहरूको सेवन गरेर हुन्छन् कि, जस्तै चुरोटको फर्ममा होस्, धुवाँ सहितको होस् या धुवाँ रहितको होस्, यिनीहरू एउटा न एउटासित आबद्ध भएको हुन्छ। त्यो भने एकदमै हाई प्रिभेलेन्स हो। जस्तै युरोप अमेरिकामा हेर्ने हो भने एकदम डिक्लाइन भइरहेछ। लास्ट 10 इयर्समा एडल्ट स्मोकिङ भनेर भन्छौँ, वयस्क चुरोट घट्ने हो नि, त्यो चाहिँ बाहिर चाहिँ एकदम घटिरहेछ, नेपालमा चाहिँ एकदम बढिरहेछ। त्यो 52% भनेको धेरै नै हो।
युवाहरू धेरै छन्।
अनि फेरि कस्तो भने एउटा जमात छ जसले चाहिँ यङहरूले चुरोट खाओस् भन्छ होइन, अब फ्यासन होइन, चुरोट खायो भने एकदम कुल होइन, एकदम कन्फिडेन्ट जस्तै देखिन्थ्यो नि।
एउटा फेसनको रूपमा पनि आएको छ। हजुर,
हामी पनि 10-12 वर्ष अगाडि ठुलो एउटा होर्डिङ देख्थ्यौँ नि, साहसीको एक मात्र चाहना भनेर, तलको म भन्दिनँ तर त्यो त थियो नि। हामी स्कुल जाँदाखेरि देखिन्थ्यो एकदम जिउसिउ बलियो मान्छेले चट्ट चुरोट समातेर लामो होर्डिङ ठुलो देखेपछि हामीलाई पनि अब हुन्छ नि त्यसबाट कुल हुने, करेजियस हुने, अलि फरक हुने, अरू जमातभन्दा फरक देखिने होइन, ती चिजहरू।
अलिक फरक हुने होइन।
जस्तै मिडियामा पनि भनौँ न, फिल्म हेर्दाखेरि पनि एउटा आफूले सानोदेखि एकदम हिरो लागेको मान्छे हुन्छ, आफ्नो आइडल हुन्छ, आयो हेऱ्यो माथि उसले नै सिगरेट खाएको खाइ हुन्छ 3 घन्टामा, अनि तल एउटा सानोमा लेखिरहेको हुन्छ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। अब त्यस्तो हिरोको फेस हेर्ने कि तलको पढ्ने?
यो विशेष गरी टिनेजमा होला होइन यो समस्या?
त्यही भएर टिनेजमा होइन, यो संस्थाहरूले समात्ने नै टिनेजरलाई हो, किनकि एउटा टिनेजरले 16 वर्षको उमेरमा सिगरेट स्मोकिङ सुरु गर्यो भने उसको त ऊ लाइफ टाइम कस्टमर भयो नि त। 16 वर्षदेखि 60 वर्षको उमेरमा त उसले त 46 वर्ष उसको चुरोट खायो नि। अनि यो आँकडा पनि इन्ट्रेस्टिङ छ, हजुरलाई भन्छु म, एक मिनटमा 1 करोड सिगरेट बिक्री हुन्छ वर्ल्डमा। अब 24 आवर्समा कति होला त? 15 अरब सिगरेट बिक्री हुन्छ एक दिनमा। जतिसुकै ल आओस्, जतिसुकै गरोस् केही हुँदैन। जस्तै यो सिगरेट बनाउने फिलिप मोरिस एकजनालाई सोध्नु भएको थियो कि यस्तै WHO को एकजनाले, उहाँले सोध्नुभयो कि सिगरेट खाने प्रेग्नेन्ट वुमनहरूमा चाहिँ आइमाईहरूमा बच्चाहरू चाहिँ सानो जन्मिन्छन्, सानो बर्थ वेटको जन्मिन्छ भनेर उहाँले के जवाब दिनुभयो भने कुनै कुनै आइमाई मान्छेहरूलाई बच्चाको तौल कमै भएको राम्रो लाग्छ भनेर।
अन्डरवेट।
यतिसम्म हामी तल जान्छौँ कि, त्यही भएर कहाँबाट रोक्ने, कसरी रोक्ने एकदमै गाह्रो छ यो खासमा कुरा त्यति।
यो प्रोडक्सनको कुरा गर्नुभयो जुन अहिले स्वास्थ्य सङ्गठनको तथ्याङ्क हेऱ्यो भने प्रत्येक 8 सेकेन्डमा एकजनाले विश्वभरि ज्यान गुमाउनु।
हजुर, 8 सेकेन्डमा। अब हामीले कुरा गर्दाखेरि यो धुम्रपानले गर्दाखेरि अझ त्यसमा जोड्ने हो भने अर्को के छ भने 10 जनाको जुन अकाल मृत्यु हुन्छ नि, त्यसमध्ये एकजना चाहिँ सिगरेट स्मोकिङले गर्दा हुन्छ। त्यस्तै 2030मा यही रेटले प्रोग्रेसनमा गयो भने 6 जनामा एकजनाको चाहिँ यो सुर्तीजन्य पदार्थहरूले युज गर्नाले चाहिँ उनीहरूको डेथ हुने हुन्छ अकालमा।
जस्तो अब यहाँले कुरा गर्नुभयो अहिले जुन एउटा फेसनको रूपमा युवाहरूमा होइन आफूलाई अलिक फरक देखाउने जुन प्रवृत्ति छ त्यस कारणले पनि युवाहरूमा यो लत लाग्ने गरेको छ।
हजुर हजुर
तपाईँले आफ्नो दैनिकीमा जसरी डिल गर्नुहुन्छ बिरामीहरूसँग, के कारणले उनीहरू लतमा पर्न पुगेका हुन्?
हजुर
धेरै जसो कारण चाहिँ के पाउनु भएको छ? सबै उमेरसम्म, युवा मात्र होइन, जस्तो प्रौढहरू, वयस्कहरू पनि जुन 52% तथ्याङ्क छ, के कारण पाउनु भएको छ?
हजुर। यो चाहिँ कस्तो हो भने जति पनि सिगरेट स्मोकर्स हुन्छ, जसले पनि यो सुर्तीजन्य पदार्थहरूको युज गर्छ, यिनीहरूले टिनेजमै गर्छ कि 13 देखि 19 वर्षको बिचमा चाहिँ सुरु गर्ने चाहिँ त्यो एजमा हुन्छ। त्यस्तै इन्डस्ट्रीहरूले पनि उनीहरूलाई नै टार्गेट गरेको हुन्छ मेन सुरु गर्नको लागि।
हजुर,
अब यसमा चाहिँ सबभन्दा कुलत लाग्ने त एउटा साथीको हिसाबले पनि हो। घरमा देख्नु, अब बाले नै छोरालाई गएर सिगरेट सल्काएर ल्याइदियो भनेपछि डेफिनेटली उसलाई के लाग्छ, यो त्यति नराम्रो चिज त होइन। हामी कहाँ त्यो पनि थियो गाउँघरमा, अहिले पनि छ, जादु बाबु सिगरेट सल्काएर ल्याइदियो भन्यो सिल्के अनि ल्याउँदाखेरि एक पर्ख उसले पनि तान्छ, अनि पछि उसले आफ्नो छोरालाई पनि त्यही भन्छ।
किनेर ल्याइदिए
यो एउटा सूत्रधारै छ क्या हामी कहाँ, एकबाट अर्को, अर्कोबाट अर्को गर्ने। अनि मैले अघि भने नि एकदम कुल देखिनु, कन्फिडेन्ट देखिनु, अब जमातभन्दा फरक देखिनु चाहिँ।
भनेको धेरै जसो चाहिँ यङ एजमै सुरु गरेका हुन्छन् र त्यो लत छोड्न सक्दैनन् होइन।
हजुर हजुर।
यहाँले यो लत छोड्न नसक्नुको कारण टिनेजबाट सुरु भएर लत छोड्न नसके कन्टिन्यू हुन्छ भन्नु।
लत छोड्न नसकेको अर्को कारण के पनि हो भने निकोटिन चाहिँ सबभन्दा एडिक्टिभ चिज हो। इभन कोकेन, मर्फिन, जुन मान्छेहरूले ड्रग्स भन्छ नि होइन, हार्ड ड्रग्स भनेर भन्छ, तिनीहरूभन्दा पनि बढी यो चाहिँ एकदम एडिक्टिभ हुन्छ कि यसको लत एकदमै कडा हुन्छ। त्यही भएर यसमा साह्रै नै हेल्प चाहिन्छ। त्यसमा जस्तो हेल्प चाहिन्छ सिगरेट छोड्नु पनि त्यस्तै नै हेल्प चाहिन्छ क्या मान्छेलाई खासमा।
तर नेपालमा कानुनहरू थुप्रै छन्, हामी ती कानुनका पनि कुरा गर्छौँ। र अहिले तत्काल देखिएको चाहिँ जस्तो हामीले रोकथामका कुरा गरिरहेका छौँ होइन, अझै पनि धुम्रपान गर्ने सङ्ख्या नबढोस् भन्नेतर्फ हामी केन्द्रित छौँ। तर तत्काल जो भिक्टिम छन्, जो पीडित छन्, यसबाट प्रभावित छन्, उसलाई कसरी यसबाट मुक्ति दिलाउने, त्यसमा चाहिँ कतै पनि कुनै पनि योजना बनेको देखिँदैन।
त्यो ठिक भन्नु, कुनै पनि गभर्मेन्ट हस्पिटलहरूमा मैले त्यति स्मोकिङ सिजेसन क्लिनिक भनेर भन्छु हामी। अब जहाँ म काम गर्छु त्यहाँ छ स्मोकिङ सिजेसन क्लिनिक। तर अप्ठ्यारो मलाई के छ भने जुन स्मोकिङ सिजेसन क्लिनिक चुरोट छुटाउनको लागि एउटा क्लिनिक राखेको छ, त्यसमा जुन चाहिन्छ नि एउटा निकोटिन प्याच, निकोटिन गम भनेर भन्छ, निकोटिन लजेन्जेस भनेर भन्छ, त्यो पनि हामी कहाँ पाइँदैन। अचम्म छ यो, जुनसुकै वर्ल्डको जुनसुकै देशमा, इभन इन्डियामा पनि ओभर the counter किन्न पाइन्छ यो, त्यसको लागि प्रिस्क्रिप्सन चाहिँदैन। हामी कहाँ त्यो ड्रग्स पनि छैन। अब जस्तै मैले अहिले स्मोकिङ सेसेसन क्लिनिकमा अलमोस्ट 600-700 एनरोल गरेको छ, जसले चाहिँ इन्डियाबाट औषधि ल्याउन सक्छन्। मैले भनेको उनीहरूलाई मैले चाहिँ औषधिमा राख्न पाउँछु। जसले ल्याउन सक्दैन उनीहरूलाई सिर्फ काउन्सिलिङ मात्रै हो, यसको ब्याड इफेक्ट्स देखाउनु भनौँ न स्मोकिङको, त्यस्तो मात्रै हो।
यसमा यो मुख्य कारण के हो, के देख्नुहुन्छ कारण?
अब यसमा चाहिँ यो अब हाम्रो फार्मास्युटिकल जुन हेर्ने हुन्छ नि, सरकारको दायित्व जुन छ, उसले चाहिँ यसमा केही गर्नु पर्यो क्या। अब यो चिजहरू एकदम त्यस्तो महँगो चिज पनि होइन, यो 240 रुपियाँमा आउँछ यो च्युइङगम 20-30वटा स्ट्रिपको। अब त्यो पायो भने पेसेन्टलाई पनि अल्टरनेटिभ हुन्छ नि त, केही खाएर हुने रहेछ भनेर। अब हामी कहाँ त्यो दिने पनि छैन, एउटा ड्रग्स पनि छैन, सिम्पल यो प्यारासिटामोल जस्तै हो ज्वरो आयो बेलामा खाने भनेको, अब त्यो पनि हामी कहाँ पाउँदैन। त्यसले गर्दा यो क्लिनिक चलाउन पनि अप्ठ्यारै छ कि खासमा।
यसको लागि तपाईँहरूले प्रयास गर्नुभएको छैन आफ्नो तर्फबाट?
प्रयास जारी छ, अहिले पनि जारी नै छ। अब त्यो अब छिट्टै एक वर्षभित्रमा हुन्छ भनेको छ, यो डिफ्रेन्ट डिफ्रेन्ट औषधिहरू पनि ल्याउने भनेर भनेको छ। अहिले जस्तै इन्टरनेसनल मार्केटमा हेर्ने भने एकदम राम्रो ड्रग्सहरू आएको छ कि चुरोट छुटाउनको लागि। इभन चुरोट त के गुटखा सुटखा हुन्छ नि, त्यो छुटाउने ड्रग्सहरू पनि छ खासमा। तर अब यहाँ चाहिँ अहिले आइसकेको छैन, लागेको छौँ त्यसमा, यो एक वर्षभित्रमा डेफिनेटली आउँछ यो।
आशा गरौँ।
हजुर,
अब फेरि पनि म कारणमै जान चाहन्छु। जस्तो नेपालको तथ्याङ्क हेऱ्यौँ भने धेरै जसो साउथ एसियामै पनि गरिब देशका गरिब जनता धेरै यसबाट प्रभावित छन्। गरिबी नै मुख्य कारण हो वा अशिक्षा हो, के हो मुख्य कारण?
अशिक्षा त डेफिनेटली एउटा कारण हो, तर नेपाल त्यस्तो यो साउथ इस्ट एसियाको 11औं कन्ट्री हो जहाँ चाहिँ स्मोकिङ ल आएको छ कि, त्यो पनि एउटा राम्रो पोइन्ट हो नेपालको। 2011मा जुन स्मोकिङ ल आयो, लेजिस्लेसन आयो, त्यो ठिक छ, लेजिस्लेसन आउँछ, बुदाहरू देखिन्छ, बुदाहरू जमातमा जान्छ, बुदाहरू जनतामा जान्छ, एकै दिनमा डेफिनेटली चेन्ज आउँदैन। अहिले जस्तै हर्न बजाउनु हुन्न भने डेफिनेटली कम भएको छ नि, 60-70% हर्न बज्न कम भएको छ नि। अब एक वर्षपछि हेरौँ यो 90%मा जान्छ। त्यस्तै हो, 2011मा ल आयो, अब यसको बुदाहरू बिस्तारै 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 बुझ्दैछन्। जस्तै अब इन्सपेक्टर राख्ने भनेको थियो क्या, ठाउँ ठाउँमा गएर इन्सपेक्टरले चेक गर्ने, त्यो चाहिँ मैले देखेको छैन। हजुरले त्यो 12 पेज पढ्यो भने त्यसमा लेखिएको छ क्या, ठाउँ ठाउँमा गएर इन्सपेक्टरहरूले चाहिँ हेर्ने, इन्सपेक्सन गर्ने, पब्लिकले हेर्ने, जसले चाहिँ खाइरहेको छ तिनीहरूलाई फाइन गर्ने भनेर।
पब्लिकली पनि पब्लिक प्लेसमा पनि गर्न नपाइने कुरा थियो किराना, र हामी अझ पनि देख्न सक्छौँ हरेक किराना पसलमा त्यो सुर्तीको प्याकेटहरू झुन्ड्याइरहेको।
हजुर,
यो सबै हेर्दाखेरि त यो उदाहरण हो होइन।
हजुर,
अझै पनि हामीसँग कानुन बने त्यो सकारात्मक पक्ष हो, तर कार्यान्वयन चाहिँ किन फितलो, कार्यान्वयन हुन किन यति धेरै गाह्रो?
कारण अलिअलि त भएको छ, त्यति नेगेटिभ पनि नहो है। 2011मा ल आयो, मान्छेहरूले पब्लिक स्मोकिङमा खाँदाखेरि अलि डराउने चाहिँ भएको छन् होइन। त्यस्तै 2004मा ग्राफिक पिक्टोरियल वार्निङ भनेर भन्छ नि, अहिले चुरोटको बट्टामा हेर्नुभयो भने त्यहाँ फोक्सो लङ क्यान्सर भएको बिरामीको फोटो राखिएको छ नि होइन।
त्यसले इफेक्टिभ भएको छ त्यो?
इफेक्टिभ जस्तै मेक्सिको, अर्जेन्टिनाहरूमा चाहिँ के गर्छ भने त्यो पिक्चरहरू एभ्री 3-4 मन्थ्समा चेन्ज गर्छ क्या, जसले गर्दा हाम्रो भिजुअल एडिक्सन चाहिँ त्यो पिक्चरमा मात्रै नहोस् भनेर क्या। भिजुअल चेन्ज भइराख्यो भने चाहिँ मान्छेलाई अनि डर बढ्दै जान्छ क्या, यो डर बढाउने त हो नि एक किसिमले गर्दाखेरि चुरोट खानुहुन्न भनेर। त्यस्तै हामी कहाँ पनि यो भिजुअल चेन्ज चाहिँ, यो ग्राफिक चेन्ज चाहिँ डेफिनेटली ल्याउनुपर्छ। तर 75 सुर्तीजन्य प्रोडक्टमा चाहिँ अब चाहिँ पिक्टोरियल वार्निङ राख्नुपर्छ, एउटा फोटो राखेर वार्न चाहिँ गर्नै पर्छ भनेको त्यो चाहिँ एकदम सक्सेसफुल भएको छ नेपालमा। त्यो एकदम पोजिटिभ पार्ट हो। जस्तै लेजिस्लेसन आएको छ, त्यो पनि हाम्रो तर्फबाट पनि त के रेस्पोन्सिबिलिटी छ नि, गभर्मेन्टले यो भनेपछि खालि गभर्मेन्टले मात्रै कान समात्ने त होइन नि, हाम्रो तर्फबाट पनि हर्न बजाउनुहुन्न, पब्लिकमा सिगरेट खानुहुन्न भनेर स्कुलमै पढायो भने यो कुरा।
यहाँको भनाइ चाहिँ सुरुमा जनचेतना नै आवश्यक छ।
हजुर,
तर मैले अघि पनि गरेँ, यो जुन आर्थिक हिसाबले हेर्ने भने अलिकति गरिबहरू यसको चपेटामा धेरै छन्, यहाँ चाहिँ के कारण?
अब हामी चाहिँ सिगरेटलाई कसरी पनि लिन्छौँ भने यो स्ट्रेस बुस्टर भनेर भन्छ होइन, अलिकति तनाव भयो सिगरेट खाएपछि तनाव कम हुन्छ भनेर। त्यसले गर्दाखेरि पनि अब गाउँघरमा लाइफ कठिनै छ होइन, बिहान बेलुका पेट भर्न त गाह्रो छ। अब स्मोकिङको त्यो छोडेर मलाई 5 मिनट आनन्दको त हो नि, 10वटा सिगरेट खायो भने मान्छेले कति बेर आनन्द लियो भने एउटा खानलाई 5 मिनट लाग्यो भने 5 × 10 50 मिनट, 50 मिनटको लागि उसले चाहिँ लाइफको आफ्नो 10 वर्ष घटाउँछ क्या खासमा। तर यो बुझाउने कसले, उसलाई त्यही 50 मिनट उसको लाइफको त्यही नै रमाइलो लाग्छ भने खाने चाहिँ त्यसरी भन्नु। मैले यो पेसेन्टहरूबाट सोधेर पाएको हो, डाक्टर साहब हाम्रो बेस्ट टाइम भनेकै त्यही हो, हामीलाई आनन्द हुने टाइम नै हो, त्यो आनन्द नै निकाल्न खोज्नुहुन्छ भनेर हँसाउँछन् मलाई पेसेन्टहरूले क्या। त्यो रूपमा नि एक रूपमा हेर्न सकिन्छ। अर्को एकदम एकदम रियालिटी हो यो।
एकदम रियालिटी होइन यो कुरा।
अब दिनभरि हलो जोत्यो अरे बेलुका आएर दुईवटा सिगरेट खायो भने उसलाई त्यही नै रमाइलो लाग्छ भनेर भन्छ। तर त्यसलाई ब्रेक गर्नुपर्छ, त्यसलाई त डेफिनेटली ब्रेक गर्नुपर्छ। किनकि म भन्छु नि, मैले मेरो
ब्रेक कसरी हुन्छ त? यो त समस्या आजको होइन, धेरै दिनदेखिको होइन, झन् यो क्रम बढ्दैछ।
हजुर हजुर
अब ब्रेक कसरी हुन्छ? जस्तो हामीसँग कानुन पनि छन्, जनचेतनाका कार्यक्रम पनि गरिरहेका छौँ, तर पनि तथ्याङ्क हेर्ने अझै बढ्दैछ।
इन्डिभिजुअल लेभलमा नै गर्नुपर्छ। जस्तै चुरोट खाने बेलामा गाना सुन यताउता भन्ने गर्छौँ क्या, दुईवटा पोएट्री पढ बरु, दुईवटा कविता पढ, दुईवटा एउटा टिभीमा गएर न्युज हेर, टिभीमा फिल्म हेर, धेरै अल्टरनेटिभ्सहरू छन् यसमा चाहिँ। अब त्यो गरेर पनि गर्न सकिन्छ। त्यस्तै गभर्मेन्ट पनि अलि स्ट्रिक्टली लाग्नु पर्यो यसमा होइन। अहिले पनि देख्नुभयो भने एउटा 16 वर्षभन्दा तलको बच्चाले मजाले गएर पसलमा चुरोट किन्न सक्छ, त्यो रोक्नु पर्यो। अब जस्तै 18 वर्षभन्दा तलकोले किन्न नपाउने भनेको छ, इभन 22 वर्ष पनि छ कहीँ कहीँ त होइन। त्यो हामी कहाँ ल चाहिँ छ, त्यति इफेक्टिभ चाहिँ भएको छैन। मलाई लाग्छ ओभर the time definitely हुन्छ, किनकि अहिलेको अब तर एकदम काली लाग्दो या डर लाग्दो या निराशाजनक स्थिति चाहिँ के हो भने अहिले चाहिँ नेपालमा चाहिँ फिमेल स्मोकर्स, केटी मान्छेहरूमा जुन स्मोकिङ छ त्यो चाहिँ एकदम राइजमा छ कि।
त्यसलाई पनि बनाउनु पर्यो। कारण के देख्नु भएको छ?
कारण त्यही नै हो, इन्डिपेन्डेन्सी, इन्डिपेन्डेन्ट। जस्तै हामीले हेर्दाखेरि पेपर्सहरूमा के आउँछ भने केटी मान्छेले चुरोट खायो भने उसलाई एकदम इन्डिपेन्डेन्ट लाग्छ अरे, एकदम courageous, different from the crowd, क्राउडबाट एकदम फरक होइन। अनि भने नि अलिक पर्सनालिटी डिफ्रेन्ट देखिनु भनेर।
धेरै यस्तो यो समस्या हेर्दाखेरि त धेरै काउन्सिलिङकै जरुरत रहेछ।
तर यसले काउन्सिल यो पर्सनालिटी राम्रो देखिनु भन्दा ठुस्स गनाएर चुरोट खाएर आयो भने त ठुस्स गनाउने नै नराम्रो हो भने त्यसमा के पर्सनालिटी हुन्छ? डेफिनेटली हुँदैन। चुरोट खाएको मान्छे 2 फिटबाटै गनाउँछ होइन, त्यो त पर्सनालिटी भएन नि।
तर अर्को कस्तो देखियो, हामी गरिबका अशिक्षितका कुरा गर्दैछौँ होइन, तर हिजो आज चुरोट मात्र होइन, मदिरा सेवनदेखि लिएर हरेक ठुला बडा र पहुँच भएका, आर्थिक स्तर माथि भएका, राम्रो भएका व्यक्तिहरूले आफ्नो विभिन्न समारोहहरूमा मदिरा वा चुरोट धुमपानलाई अनिवार्य बनाएको हुन्छ।
हजुर,
यसलाई चाहिँ सोसल स्ट्याटससँग जोडेर हेर्ने चलन छ।
एक्ज्याक्टली,
यो त एकदम ठुलो समस्या होइन,
एकदम ठुलो समस्या, त्यो बन्द गर्नै पर्छ पब्लिक स्कुलमा।
कसरी सम्भव छ?
अब म
यो त जनचेतना भएका मानिसले गर्दैछन्, सोसल स्ट्याटससँग मदिरा जोडिँदैछ।
हजुर त्यो कम गर्ने मैले भने नि, आफूले आफ्नो पनि रेस्पोन्सिबिलिटी हुन्छ क्या। हामी सधैँ गभर्मेन्टलाई भन्यो यो गर्यो उ गर्यो, उसले त ल इम्पोज गर्ने हो। एक्चुअली गर्ने त हाम्रै लागि र हामीले आफ्नै लागि गर्ने हो नि त, त्यो बुझ्नु पऱ्यो क्या खासमा। अब त्यही भएर यो पब्लिक स्मोकिङ नगर भनेको छ अनि खाइरहेछ भनेर भन्नलाई गभर्मेन्टलाई भन्नुभन्दा अब प्रत्येक ठाउँमा गएर गभर्मेन्टले पनि हेर्न गाह्रो नै हुन्छ। त्यही भएर आफ्नोहरूमा चाहिँ
यो जागरुक मान्छेहरूलाई चाहिँ कसरी नियन्त्रणमा लिन सकिन्छ, कसरी नियन्त्रण गर्न सकिन्छ जागरुक मान्छेहरू जसले सोसल स्ट्याटस बनाइरहेका छन् धुमपानलाई?
हजुर स्ट्रिक्ट ल ल्याउनै पर्छ। हजुर त्यसमा एकदम स्ट्रिक्ट ल ल्याउनु पर्छ। एक दुईजना त्यस्तै मान्छेहरूलाई कारवाही गरेको देखिनु पर्यो। मैले अहिलेसम्म देखाएको छैन, न कुनै न्युज मिडियामा पढेको छु मैले, देखिनै पर्यो। त्यो भिजुअल हुनु पर्यो क्या, जे चिज पनि भिजुअल एकदम। जस्तै यो चुरोटमा पनि हामी एडिक्सनको कुरा हेर्छौँ, त्यो खाएर ब्लडमा गएर निकोटिन ब्लडमा मात्रै गएर एडिक्सन हुने होइन, भिजुअल एडिक्सन पनि हुन्छ कसै कसैको। मलाई मेरो पेसेन्टले एकदम राम्रोसित एकजना भने याद छ, मलाई तान्न भन्दा डाक्टर साहब मलाई त्यो धुवाँ माथि गएको हेर्न भन्नु लाग्छ, त्यो भिजुअल एडिक्सन क्या त्यो चाहिँ, अब धुवाँ गएको हेर्ने रे क्या उसले चाहिँ। अब त्यही भएर डिफ्रेन्ट पक्ष छ क्या, कुन चाहिँ मान्छे कुन चाहिँ किसिमले कुन लतमा लागेको छ त्यो इन्डिभिजुअलाइज गर्नै पर्छ। अब जस्तै हामी स्मोकिङ सिजेसन क्लिनिक चलाउँदा पनि तपाईँ आजै छोड्नुहोस् भन्दैनौँ हामी, तपाईँको बर्थडे होस्, तपाईँको वाइफको बर्थडे होस्, तपाईँको छोराहरूको बर्थडे होस्, त्यो दिन एउटा तोक्नुहोस्, त्यो दिनभन्दा एक दिन अगाडि मकहाँ आउनुहोस्, then will make a plan, हामी प्लान बनाउँछौँ एउटा, अनि त्यसपछि बल्ल छोड्ने हो। जस्तै अहिले छोड्नुहोस् भनेर हामी कराउँदैनौँ।
जस्तो तपाईँको क्लिनिकमा आउने जति बिरामीहरू हुनुहुन्छ, यो लत लागेका व्यक्तिहरू हुनुहुन्छ, कतिको छोड्नुहुन्छ?
हजुर 30 to 40%, 30 देखि 40%, 60%ले छोड्न सक्दैन। किनकि एक त औषधि पनि छैन यहाँ, सबैले औषधि ल्याउँछ, औषधि ल्याउनेहरूमा चाहिँ छोड्ने चाहिँ बढी देखिएको छ प्रवृत्ति।
त्यसो भए
अब जसले चाहिँ खालि काउन्सिलिङ मात्रै छ तिनीहरूमा चाहिँ एकदमै कम देखिएको छ।
जस्तो बजारमा हामी धेरै होर्डिङ बोर्डहरू, पोस्टर, पम्पलेटहरू हेर्न सक्छौँ, एक हप्तामा चुरोट खान, धुमपानको लतबाट छुट्याउन सक्छौँ। यो चाहिँ कस्तो प्रचार हो, कस्तो ट्रिटमेन्ट हो, के गरिन्छ त्यहाँ?
यो स्मोकिङ सिजेसन भनेको अब यसको एन्टी स्मोकिङ भन्ने ठुलो एउटा संस्था नै छ एसोसिएसन भनेर, तिनीहरूले चाहिँ त्यसरी भन्दैन। जस्तै 3 महिना चुरोट छोड्नुभयो भने फेरि पहिल्यैको लतमा लाग्ने चान्स एकदमै हाई हुन्छ। अब यसमा डिफ्रेन्ट डिफ्रेन्ट स्टडिजहरू आएको थियो। एकचोटि स्ल्याप एन्ड क्विट भन्ने क्या, चुरोटलाई थप्पड हान अनि छोड, होइन, त्यो एकदमै सक्सेसफुल भयो त्यो। एकचोटि चाहिँ लिभ एन्ड रिवार्ड भनेर आयो, तिमी छोड हामी तिमीलाई पैसा दिन्छौँ भनेर, जसले जसले छोड्यो तिनीहरूले पैसा पनि पाए। यो डिफ्रेन्ट डिफ्रेन्ट धेरै ट्राई गरिरहेको छ क्या कसरी छोडाउने भनेर। त्यसले गर्दाखेरि चाहिँ अब सबभन्दा राम्रो चाहिँ यो सबै होइन हजुर, यसको तथ्याङ्क कहाँ छ, एभिडेन्स कहाँ छ?
यो जुन मार्केटमा आएका कुराहरू चाहिँ के हुन्छ त्यहाँ? अथेन्टिक छैन त्यो।
अहिले त हामी सबै एभिडेन्स बेस्ड मेडिसिन भन्छौँ, एभिडेन्स छैन, छैन हजुर एभिडेन्स यसमा।
अब जस्तो हामीले नियन्त्रणका कुरा गऱ्यौँ, जागरुक व्यक्ति पनि यसमा आफूलाई जनचेतना आउँदा पनि यसले खराबी गर्छ भन्दा पनि यसलाई सोसियल स्ट्याटससँग जोडेर पनि यो समस्या बढिरहेको छ, युवाहरू बढी प्रभावित छन्। अब यसलाई समग्रमा रोकथाम गर्न, होइन, धुमपानमा व्यक्तिलाई लाग्नै नदिन र लागेकालाई पनि त्यसबाट मुक्ति दिलाउन कसरी अगाडि बढ्नुपर्छ?
हजुरलाई म भन्छु, काठमाडौँ यत्रो छ, अब मेट्रोपोलिटन सिटी भयो, बाहिर कहीँ देख्नु भएको छ एउटा बोर्डिङ स्मोकिङले गर्दाखेरि यो हुन्छ भनेर? छैन। फिल्मको प्रचार त्यत्रो ठुलो गरेर हुन्छ। त्यस्तै गरेर गभर्मेन्टले पनि ठाउँ ठाउँमा, अहिले त लोकल इलेक्सन पनि भयो, इभन ओडा ओडामा राख्यो भने पनि हुन्थ्यो नि, स्मोकिङले यो यो गर्छ, चुरोटले यो गर्छ, सुर्तीजन्य पदार्थले यो गर्छ भनेर राख्यो भने ग्रास रुटबाट हुनु पऱ्यो कि। एकचोटि मिडियामा आज म आएँ बोलेँ, त्यसले त्यति इफेक्ट गर्दैन खासमा। एभ्रिडे एउटा बच्चाले स्कुल जाँदाखेरि उसको बस स्टपमा पढ्नु पऱ्यो क्या 10 चोटि त्यो माथि राखेको चिज, त्यसले खाँदैन डेफिनेटली। उसको कहाँ न कहाँ सबकन्सियस माइन्डमा गएर बस्छ, उसले डेफिनेटली खाँदैन। बस स्टप भयो, जस्तै बच्चाहरूको स्कुलको बाहिर भयो, स्कुलको परिवेशमा भयो, त्यहाँ लगेर राख्न सकिन्छ यो चिजहरू। अहिले मैले पनि मेरो क्लिनिकमा मात्रै छ, त्यही क्लिनिकमा आउने बिरामी पर्छन्, उनीहरूलाई थाहा छ कि यहाँ चाहिँ स्मोकिङ सिजेसन क्लिनिक छ भनेर। नआउने बिरामीलाई त्यो पनि थाहा छैन कि मलाई चुरोट छोड्न कहाँ जानुपर्छ भनेर। मलाई लाग्दैन गभर्मेन्ट हस्पिटलमा यस्तो फेसिलिटी छ या गर्न पनि गाह्रो छ खासमा। मैले भने नि ड्रग्सै छैन, औषधि नै छैन, गर्नु पनि गाह्रो छ, त्यही भएर पनि सुरु नगरेको होला खासमा।
भन्नाले अझै सकेसम्म धेरै जनचेतना फैलाउने काम गर्नु पर्यो सरकारले, सम्बन्धित निकायहरूले, र यसमा अब जति पनि तत्काल जो व्यक्ति प्रभावित छन् उसको उपचारको लागि पनि ऐन पनि बनाउनु पर्यो र ट्रिटमेन्ट पनि उपलब्ध हुनु पर्यो।
हजुर हजुर हजुर। एउटा कुरा अर्को चाहिँ म कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्छ नि, जस्तै मदिरा बनाउने, सिगरेट बनाउने, यिनीहरूले फुटबल म्याच, क्रिकेट म्याच या म्याच स्पोन्सर गरेर हुन्छ नि आफ्नो रेस्पोन्सिबिलिटी भनेर। तर चुरोट नखाऊ भनेर त्यो गरेको रेस्पोन्सिबिलिटी कहाँ छ? खोइ छैन नि। कर्पोरेट रेस्पोन्सिबिलिटी भनेर कहाँ छ यहाँ? छैन नि, कहीँ वर्ल्डमै कहीँ छैन कर्पोरेट रेस्पोन्सिबिलिटी। उनीहरूले किन गेम्समा बढी गर्छ भने किनकि गेम्समा युवाहरू बढी छन् कि,
युथलाई टार्गेट गर्छ,
युथलाई टार्गेट गर्यो। युथलाई एकचोटि टार्गेट गरेपछि त ऊ त आफ्नो त 30 वर्षको एकदम न्यानो कमाइ भयो नि त ऊ त। अनि यतापट्टि देखियो कर्पोरेट रेस्पोन्सिबिलिटी भनेर, उतापट्टि आफ्नो बिजनेस पनि फुलफिल भयो क्या।
त्यसमा पनि सजग हुनुपर्ने देखियो।
अहिले
अब हामीसँग कानुन त पर्याप्त छन् होइन, राम्रा कानुन छन्। अब कार्यान्वयन चाहिँ प्रभावकारी बनाउन कसरी अगाडि बढ्नुपर्छ?
12 पेजको छ हजुर,
कार्यान्वयन पक्ष एकदम फितलो छ अहिले।
अहिले एकदम फितल छ। मैले भने त्यो पढ्यो भने त्यसमा रहेछ इन्सपेक्टर जाने, इन्सपेक्सन गर्ने, त्यसपछि त्यसको फिडब्याक दिने, जसले पनि खाएको होस् तिनीहरूलाई दण्डित गर्ने भनेर। हजुरले अहिलेसम्म सुनेको छ मैले चुरोट खाएर यति पैसा तिर्नु पर्यो भने? 2011मा आएको, 6 वर्ष भइसक्यो, मैले अहिलेसम्म एकजना मान्छे भेटेको छैन जसले चाहिँ मैले पब्लिकमा गएर चुरोट खाएर पैसा तिर्नु पर्यो भने। मापासेमा समात्ने धेरै छन्, मापासेमा समातिनेहरू, तर खै त चुरोट खाएर समातिएको मैले त एकजना पनि भेटेको छैन अहिले 6 वर्षसम्म। भनेपछि ल त छ, तर भनिहालेँ नि लेजिस्लेसन छ, बुँदा आइसक्यो तल, तर त्यो त्यति इफेक्टिभै छैन कि किनकि जनमानसमा जानै सकेको छैन, त्यो मेसेजै घुसेकै छैन क्या जनमानसमा।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, thank you. हस्।
उहाँ हुनुहुन्थ्यो छाती रोग विशेषज्ञ डाक्टर सुबोध सागर ढकाल। उहाँसँग हामीले धूमपान रहित दिवसका सन्दर्भमा कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।